यत्रो बाटो हिँडेर आयो हामी। सेफ्टीको साथमा यसरी बाँधेर हिँड्दैछन्। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी तमघासबाट धुर्कोट मिनी ग्रेट वालको लागि घुम्न जाँदैछौँ। साथमा छन् हाम्रा तेजा भाइ अनि छोरी तेजस्वी, तल चाहिँ गणेश सेवामा छन्। तिनीसँग सँगै भेट भएर अनि हामी जाँदैछौँ तलसम्म। आज धुर्कोटको मिनी ग्रेट वाल घुम्न जाने भन्ने कुरा छ। घामले मौसमले पनि मजाले साथ दिइरहेछ। अनि अब हाम्रो यात्रा सुरु भइसकेको छ माथि धाइथुमदेखि है त साथीहरू। अहिले चाहिँ हामी भर्खर ठ्याक्क बस बागमारीबाट तल ओह्रालो झऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ मजाको भ्यूहरू, पुरा पारी पारी इस्मादेखि धुर्कोट पुर्कोटसम्मको सबै भ्यूहरू देख्न सकिन्छ। सरर हामी चाहिँ अब भण्डारी टोल हुँदै अर्खले निस्केर रैडी हुँदै अनि छल्दीबाट जाँदैछौँ हामी धुर्कोट मिनी ग्रेट वाल। सर आज हामीले त्यसको अवलोकन गर्छौँ, हेरौँ है त। ल अब हामी गणेशसँग पनि भेट भयो सेउवामा। अब चारजना भएर जाँदैछौँ। सर धुर्कोटको यात्रा हुँदैछ हाम्रो ग्रेट वालको लागि। तिमीले देखेछौ नि बाटो, हाम्रो लागि आज यिनी गाइड हुन्। जाँदैछौँ अब हामी। र हामी चाहिँ अहिले पना खोलाको पुल आइपुग्यौँ। अब यसपछि हाम्रो उकालो सुरु हुन्छ धुर्कोट जानलाई। रेसुङ्गा नगरपालिका ठ्याक्क भ्याइयो हाम्रो। तेजा भाइ छन् छोरीसँग, छोरीलाई उहाँ सेफ्टीको साथमा यसरी बाँधेर हिँड्दैछन्।
खोला देखाउ खोला।
अनि हाम्रा गणेश भगवान् छन्।
यिनको अगाडि राख्नुपर्छ त्यो फोटो, यो फोटो अगाडि राख्नुपर्छ कि।
अनि म चाहिँ यो खोलामा केटाकेटी पौडी खेलिरहेछन्। अहिले यसो गर्मी भयो भने चाहिँ खोलामा पौडी पनि खेल्न पर्छ।
ओइ सुत्छु के
ल ल तेजेन्द्र हिँडे, अब हामी पनि बिस्तारै अगाडि बढ्दैछौँ गणेश र म टप्पसँग। हामी चाहिँ भर्खर कोर्टमा जाँदैछौँ, हाम्रो धुर्कोट कोर्ट। ए हाम्रो यो बर्थडे गर्ल हुन् आज यिनी, हाम्रो बर्थडे गर्ल। ए यता हेर, यता हेर नानी ल। ए यिनको बर्थडे हो आज, यिनको बर्थडेमा हामी घुम्न आएको छौँ।
यो कसरी यहाँ लानु त कहिले छ
लाग्दैन, कसले लाग्छ, कसले लगोस्। अँ जाने आउनु त हो हामी। अब मन्दिरमा निस्किँदैछौँ हामी कोर्टमा। मन्दिर पनि कोर्ट पनि होइन, दरबार पनि।
दरबार, धुर्कोट दरबार
यसको विशेषताको बारेमा भनिदिनु सक्यो। दसैँमा चाहिँ भव्य मेला लाग्छ यहाँ कोर्टमा, पूर्णिमाको दिन।
पूर्णिमाको दिन।
अनि यो चाहिँ पहिला राजाहरूको पालामा चाहिँ दरबार हो के यो, 22-24 राज्य हुँदाखेरिको दरबार हो यो। तल बाटोबाट ठ्याक्क 1500 सिँढी, 1500 सिँढी रहेछ। हामी चाहिँ बाइकबाट आयो। अब हामी धुर्कोटको कोर्ट पनि दरबार पनि प्रवेश गर्दैछौँ भित्र। भिडियो खिच्न पाइन्छ कि नै पनि। ठाउँ चाहिँ राम्रो छ डाँडामा मजाको। मन्दिर भयो, यता अब दरबार, धुर्कोट दरबार साना पहिला राजाको पालाको दरबार हो यो, 22-24 राज्य हुँदाखेरिको दरबार रहेछ यो। पहिला पहिला राजाको दरबारमा पनि आउन पाइयो पहिलोचोटि, अरू कुनै दरबारमा गएको थिएन अहिलेसम्म। पहिलोचोटि चाहिँ धुर्कोटको दरबारभित्र छिर्नु पाइयो।
मैले
ऐतिहासिक ठाउँमा भ्रमण गरियो आज बिदाको दिन। यो मौका मिलाइदिने हाम्रो गणेशलाई पनि धन्यवाद दिन चाहन्छु।
तिमीलाई पनि धेरै धेरै धन्यवाद।
ल यस्तै छ, भित्र जान पाइन्छ कि नि? मन्दिर पनि रहेछ यता, हाम्रो भगवतीको मन्दिर होला सायद होइन। कोटहरू दरबार
दानपात्रमा पैसा राख दाहिने घुम।
पहिला दाहिने घुमेर राखौँला। तर कति सिम्पल ठिक्कको के होइन यो दरबार,
अनि पुरानो इँटा हुन्छ होइन,
पुरानो जमानाको यो राजाकै पालाको इँटा हो यो त होइन।
हो पछि मर्मत गरेको मात्र।
तर क्या मजाको के दरबार चाहिँ यस्तो ठाउँ।
यतापट्टिको नयाँ भयो
पहिला पहिलाको दरबारहरू चाहिँ जस टुप्पामा, डाँडाको टुप्पामा हुने गर्थ्यो, किन भन्दा दुश्मनहरूले हमला गर्न आउँदा पनि त तलबाट माथि आउँदाखेरि माथिबाट सजिलै देखेर फेरि जवाफी फायरिङ अट्याक गर्न सकिन्थ्यो नि त। त्यो भएको भएर ठ्याक्क पहिला पहिलाको दरबार चाहिँ सबै यस्तो डाँडामा है, तल पुरै खोल्साहरू भिरहरू छ यतापट्टि, कतैबाट पनि हमला गर्न नसक्ने खालको ठाउँ छ कि।
बाटो यताबाट
यता पुरै भिर हो यो, यता पनि बाटो रहेछ अलिअलि। हामी चाहिँ अब धुर्कोट दरबार घुमेर अब हामी मिनी ग्रेट वालको लागि जाँदैछौँ।
घुमेर
अब अगाडि हामी ए ऊ त रेसुङ्गा होइन र? हो ए देखिँदो रहेछ त त्यो भाटगाउँको बाटो। ठ्याक्कै रेसुङ्गा देखिँदो रहेछ है। हाम्रो घर ठ्याक्कै यो थोरै तलतिर यहाँनिर हो, ठ्याक्कै देखिँदो रहेछ। ल उताबाट पनि देखिँदो रहेछ, तर हामीले यो डाँडा नचिनेर रहेछ होइन। अब हामी मिनी ग्रेट वालको लागि जाँदैछौँ फेरि अर्को ठाउँमा, ठ्याक्क पछाडिपट्टि रहेछ। उता पारीहरूको गाउँहरू पनि हेर्न सकिन्छ मजाले। हामी ठ्याक्क मन्दिरबाट निस्क्यौँ, मकै मजाको रहेछ है।
मकै खिच कि
अब हामी चाहिँ कस्तो रहेछ भन्दा 5 मिनट जति 10 मिनट जति चाहिँ हिँड्न पर्दो रहेछ पैदल बाइक राखेर। तलैबाट चाहिँ हिँड्छु भन्यो भने चाहिँ सिँढी सिँढी ठ्याक्क 1500 सिँढी रहेछ। त्यसको लागि चाहिँ लगभग 1 घन्टा चाहिँ मजाले लाग्छ होला होइन, 1 घन्टा 1500 सिँढीको लागि।
ल रेसुङ्गा कति 1200 होइन र?
थाहा भएन, तर बाइकमै माथिसम्म आएपछि चाहिँ बाइक राखेर पनि लगभग 10 मिनट चाहिँ हिँड्नुपर्छ माथिसम्म मन्दिरसम्म जानलाई।
1200 5 मिनट भन न, 10 त धेरै हुन्छ
5 भन्दा त अलि धेरै लाग्छ हौ।
होइन।
अब हामी चाहिँ त्यहाँ त्यो गरेर अब मिनी ग्रेट वाल जाँदैछौँ। बिचबिचमा हल्का घरहरू पनि रहेछ माथि जाने ठाउँमा। हिँडिराखेको छौँ। अब ओखरको बुट्टा, ओखर फले यहाँ त, ओखर फले रहेछ यहाँ। हेरेर चित्त बुझाउने हिँड्ने त होला नि। अब हामी मिनी ग्रेट वाल पनि ठ्याक्क आइयो, जम्मा रहेनछ त्यहाँ दरबारदेखि 2-3 मिनटको दुरीमै रहेछ बाइकमा।
नत्र बाटो आउनु थिएन होला यता।
हजुर,
अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ यहाँबाट।
अब यो गेट वाल हेर्ने, तल गएर ढुरको पार्क हेर्ने, अनि ढुरको पार्क हेरेपछि फेरि घिरी झ्यानी
ए तेजे छन्, गणेश छन्, म छु। अनि हाम्रो पहिलो सिँढी सुरु भइसक्यो है त ग्रेट वालको।
जाने।
मिनी ग्रेट वाल, तर मिनी ग्रेट वाल गुल्मीको।
गुल्मीको लागि ग्रेट हो।
त्यो ग्रेट वालको लागि मिनी ग्रेट वाल। अब ग्रेट वाल जान नसक्नेहरू चाहिँ गुल्मीमा आएर मिनी ग्रेट वाल
भने यो गेट
भ्रमण गर्न सक्नुहुन्छ है हजुरहरूले। ठाउँमा बिचबिचमा चाहिँ मजाको छारीसँगको गुफाहरू रहेछ। पानी पऱ्यो भने मजाले ओत लाग्न सकिने नेचुरल प्रकृतिले दिएको गुफाहरू रहेछ। हामी चाहिँ बिस्तारै
पछि
उकालो लाग्दैछौँ। सिँढीहरू मजाको छ, ठुलो ठुलो सिँढी छ है, ठुलो ठुलो।
मजाको आरामले बिस्तारै। अझ फेरि ठ्याक्कै घाम लाग्छ कि यतातिर, त्यो भएको भएर हल्का गर्मी चाहिँ छ, तर त्यस्तो गर्मी छैन। बिस्तारै बिस्तारै हाम्रो बाटो छोटिँदैछ, गर्मीले मारिसक्न लाग्यो, पसिनाको भल बगिसक्यो। गणेश कस्तो छ? ठिक छ नि?
ठिक छ, ठिक छ, ठिक छ।
हामीलाई थकाइ लागे पनि हाम्रो यो दृश्यले गर्दाखेरि ठिक छ नि।
गर्मी चाहिँ छ, घुमाइमा चाहिँ रमाइलो घुमाइमा रमाइलोपना चाहिँ छ।
दृश्यले गर्दाखेरि चाहिँ त हाम्रो थकाइ सकाइ सब दूर भएछ क्या होइन।
यहाँ आएपछि बागलुङ, प्युठान,
अर्घाँची यता
अर्घाखाँची, गुल्मी हुँदै भयो,
सबै देख्न पाइँदो रहेछ, तर चिन्नु पर्यो क्या।
पाल्पा पनि देखिन्छ अलिकति।
छोरी लिएर आएको तेजले फेरि छोरीलाई गर्मी भयो अरे, अनि यसो शीतलमा राखिदिँदैछन्।
त्यहाँ रुख छ, उतापट्टि गएर बसौँ न।
हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ बाटो, तर मजाको ठाउँ रहेछ ठाउँ चाहिँ। आज हल्का घाम लागेको भएर गर्मी भएर मात्र हो, होइन भने चाहिँ मजा छ। यो डाँडाहरू चाहिँ सब इस्माको डाँडा जस्तो लाग्छ मलाई यिनीहरू।
कहाँ हो? यसमा त हो। ए राङदल चौर देखाउँ न।
हाम्रो राङदलको चौर पनि मजाले देख्न सकिँदो रहेछ है। फुटबल स्टेडियम बन्दैछ, मजाको दुबो चाहिँ मजाले उम्रिसकेको रहेछ त्यो राङदल चौरमा।
झर्ने झर्ने।
विभिन्न यो गुल्मीको दृश्यहरू हेर्न सकिन्छ यताबाट सरर। यो गुल्मी कटेपछि ऊ पारी पारीको डाँडाहरू चाहिँ बागलुङको डाँडाहरू हो त्यो सबै। अनि हामी चाहिँ भर्खर तलबाट आएको हो, तलबाट। के छ तेजया? ल ल बिस्तारै बिस्तारै। यता पनि यो सबै गुल्मीको हो, अलिक पर पर चाहिँ अर्घाँचीको डाँडाहरू देखिन्छ। हाम्रो यात्रा अझै माथि छ हौ, हाम्रो शिवजीको मूर्ति छ, त्यहाँसम्म पुग्छौँ। वाल चाहिँ मजाको छ, ग्रेट वाल नामै छ ग्रेट वाल, तर मिनी ग्रेट वाल छ। बिस्तारै बिस्तारै हामी चाहिँ उहीँ नै पुगेर जान्छौँ। हजुर, ए दरबार चाहिँ ठ्याक्क अपोजिटमा छ हौ, भर्खर हामी त्यहीँबाट आइयो। त्यहाँबाट आएर यो बाँसनिर भन्दा थोरै तलतिर बाइक राखेर अनि पैदल आछौँ हामी चाहिँ यता। के दामी देखिँदो रहेछ चौर चाहिँ। अब हामी मजाले आइयो है मिनी ग्रेट वालको पहिलो स्टेपमा। क्या मजाको देखियो ठाउँ। यसो रेस्ट गर्छौँ। माथि जाऊँ के गणेश? माथितिर यहाँबाट माथि छ अझै बाटो, ग्रेट वालकै झल्को दिने बाटो छ। माथि जाँदैछौँ अब हामी। हामी उहाँ पुगेर फर्किन्छौँ अब एकछिनपछि। सर भर्खर यस्तो गर्मी भएर शीतलमा बसिरहेका छौँ साथीहरू। हेर्नु पुरै भिडहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यसो यो प्रतीक्षालयमा थकाइ मारेपछि हाम्रो यात्रा फेरि सरर सुरु हुन्छ। उहाँ तेजै रुख है, तेजै उहाँ पुग्यो छोरी बोकेर। हामी चाहिँ अब बिस्तारै जान्छौँ। ल देखाउ त मलाई। यस्तै छ बाटोहरू साथीहरू। अझै आधी जति त आइयो, आधी जति त्यहाँ छ, त्यसपछि फेरि अझै उता रहेछ। उता अब जाने कि नजाने अब हेर्दैछौँ, त्यहाँसम्म चाहिँ पुगिन्छ हामी। हामी चाहिँ यहाँदेखि आएको बिस्तारै यसरी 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 यहाँबाट आएर अझै हाम्रो यात्रा माथिसम्म छ। यो यस्तो राम्रो दृश्य हेर्नको लागि भए पनि हल्का दुःख चाहिँ गर्नुपर्छ भनेर बिस्तारै पैदल हिँडिराखेको छौँ हामीहरू। यहाँ हामी थोरै ग्रेट वालबाट थोरै यता बिचमा चाहिँ हाम्रो शिवजीको मूर्ति रहेछ, अनि हामी शिवजी दर्शन गर्न जाँदैछौँ। हल्का थकाइ मारेर। ओए ल, हामी अघि ऊ तलबाट आयो है, उहाँ दरबार पनि पुगेर यहाँबाट पुरै पैदल हिँडेर बिस्तारै यहाँ पुग्यो है। यस्तो मजाको भ्यू हेर्न पाइयो। जो घरबाट बाहिर निस्केपछि चाहिँ भ्यू चाहिँ मजाको आउँछ क्या।
तिमीलाई मैले लिएर हिँड्ने
घरभित्रै बसेपछि त्यस्तै हो, कहीँ केही देखिन्न।
कहिलेबाट जाऊँ भनेको मैले तिमीलाई यार।
घरबाट निस्केपछि त हो त नि, अनि पानी परेको थियो त बिचमा।
पानी सुविधा नभएको ठाउँमा त बिचमा आउनु त गाह्रो हुन्छ।
हुन्छ होला बिस्तारै। ल अब हामी यसबाट निस्केर अब फेरि अर्को ठाउँ जाँदैछौँ। अब फर्किन्छौँ होला सायद, उता माथि त खासै हेर्न पर्ने ठाउँ छैन। अब यहाँबाट रिटर्न हुन्छौँ हामी। अब चाहिँ हामी ग्रेट वाल अनि कोर्टको त पहिल्यै अवलोकन गरिसकेको थियौँ। भर्खर चाहिँ ग्रेट वालको पनि, मिनी ग्रेट वालको पनि अवलोकन गरेर बिस्तारै झर्दैछौँ। साथीभाइहरू अगाडि जाँदैछन्। अब बिस्तारै बिस्तारै बल्ल अघि उकालो निस्किने बेलामा गर्मी भयो, ओह्रालो झर्ने बेलामा बल्ल शीतल भइरहेछ, उल्टै भयो के। अगाडि फेरि यस्तो भिड छ नि, सबै यस्तो भिड छ है।
यहाँ उभियो है, यो छोरा यो समात यस्तो काखीमा
बिस्तारै झर्दैछौँ। अब हामी केही 10 मिनट जतिको दुरीमा बाइक राखेको ठाउँमा झर्छौँ। त्यसपछि चाहिँ बाइक लिएर फेरि उता धुर्कोट पार्क जाने भन्ने सल्लाह गर्छ फेरि साथीहरूको, अनि फेरि धुर्कोट पार्कसम्म जान्छौँ है त हामीहरू। यत्रो बाटो हिँडेर आयो हामी। हाम्रा साथी आउँदैछन् उहाँ ढलक ढलक परेर बुढीले सुख दिए होइन, बिस्तारै बिस्तारै। के भयो भुँडीले दिएन क्या ओह्रालोमा, बाटो देखिन्न क्या भुँडीले गर्दा। ल अगाडि लाग्छन्। अब हामी झर्दैछौँ तलसम्म है त। हामी अब यो ग्रेट वाललाई पनि ठ्याक्कै अन्तिम बिट मार्दै अब हाम्रो तेस्रो डेस्टिनेसन भनेको उता चिल्ड्रेन पार्क, धुर्कोटको चिल्ड्रेन पार्क हुन्छ। अब हामी यहाँ सर अन्तिम बिट मारियो त्यसको पनि। अब हामी लाग्छौँ है त चिल्ड्रेन पार्कतिर। ल उहीँ गएर भेटौँ ल। हामी चाहिँ भर्खर धुर्कोट पार्कमा आइपुगेछौँ है साथीहरू। अब हामी एकछिन खाजा खान्छौँ, बेसरी भोक लाग्यो, अनि खाजा खाएर बल्ल पार्कभित्र छिर्ने भन्ने कुरा छ।
चाउमिन खान सक्छु यार, पछि त नखाऊ।
हामी पुरै घुमेर आएर मजाले खाजा खाँदैछौँ। अब बाँचिन्छ नि गणेश, धन्नै मरेन म त।
हो त आधा परान बाँच्यो।
भोक लाएर पानी तिर्खा लाएर अब यति भएपछि बाँचिन्छ।
भयो छोरा।
अन्डा चाउमिन खाएर फेरि पार्क घुम्छौँ अनि जान्छौँ है त हामी। ल हामी चाहिँ भर्खर धुर्कोट पार्कमा प्रवेश गरियो है त साथीहरू। बिस्तारै बिस्तारै ऊ त्यो धुर्कोटको त्योमा गएर आयो अघि दरबारमा, अहिले चाहिँ पार्कमा पनि हिँड्यो। पार्क घुमेर चाहिँ हामी जान्छौँ, सिधै घर जान्छौँ। योभन्दा धेरै चाहिँ घुम्दैनौँ आज।
दरबार यहाँ छ,
ए त्यही माथिको दरबार हो यो, यस्तो डिजाइन त छैन है फेरि।
त्यही त हो नि पहिलाको
ए माथि यो रहेछ क्या माथिको दरबार, ऐतिहासिक धुर्कोट दरबार। ल बाघ त खतरा खालको रहेछ त। आई धुर्कोट भएछ क्या यहाँ, फेरि आई धुर्कोट भएछ यहाँ।
लभ गर्छ।
लभ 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 गर्दै रहन्छ धुर्कोट।
कहाँ उहाँ एउटा दाँतै भाँच्दैछ नि बाघको, अनि
ल अब चाहिँ हामी तल पनि रहेछ पार्क, फेरि तल घुम्न जाँदैछौँ। त्यहाँ झुला पनि रहेछ, झुला चाहिँ आज बन्द रहेछ। ए झुला रहेछ, अहिले चाहिँ बन्द गरेको रहेछ झुलालाई। द्वन्द्वकालका शहीदहरूको शालिगहरू अनि नाम पनि रहेछ यहाँ। घाइते योद्धालाई बोकेको छ अगाडि फेरि। हाम्रो वीर शहीद अमर रहन्, अमर रहन्। अब यहाँ हाम्रो माओवादी छापामार कमान्डरले यसरी आफ्नो घाइते सहयोद्धालाई पिठुमा बोकेर हिँडेको शालिग पनि रहेछ है। अनि अगाडि पनि छ हौ, त्यहाँ तलसम्म चाहिँ नजाम होला होइन, यति नै हो। हाम्रो चाहिँ यो माथि अर्को पार्क रहेछ, यता चाहिँ जो जनयुद्धको बेलाको शहीदहरूको र घाइतेहरूको यताउता सबै खालको स्मरण गर्ने खालको पार्क रहेछ। अब हामी निस्किन लाग्यो धुर्कोट पार्कदेखि पनि सरेर घुमियो मजाले।
होइन, अब त चिसो यहाँबाट 35 रोक्नु नआउने अब यहाँबाट एकैचोटि भाइले है।
अब हामी ओइ तमघास गएर बिदा हुने कि होइन, यहीँबाट बिदा हुनु न। ल आजको भिडियो चाहिँ यहीँसम्म टुङ्गाउँछु।
क्लाइम्बिङ गर्ने नि गऱ्यो अहिले।
फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बाई बाई, टाटा।
टाटा।
ल तेजा।
लाइक सब्सक्राइब गरिदिनु होला।
ओके।